देवचन्द्रजीले सोध्नुभयो कि पिया हजुर कहाँ जानुहुन्छ त? तब पूछा श्री देवचन्द्रजी ने, धनी कहाँ जाओगे? तब धनी घबराउनु भयो, अब मैले भेट्दिनँ अरे, मन उदास भयो, छिटो हतार हतार सोध्न लाग्नु, अब कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ धनी? तब तुम्हारे अंदर आकार में आए के बैठे हम, बोलो श्री कृष्ण कन्हैया लाल। तिम्रो हृदयमा आएर म बस्छु। तब मोको कहा पूछना, ये कहे तारतम बीज वचन। तारतम बीज वचन, तारतम पनि धेरै प्रकारका, 8 प्रकारको तारतमको कुरो आउँदछ। बीज तारतम, जसलाई बीज तारतम भनिन्छ, 16 अक्षर निज नामदेखि लिएर अक्षरातीतसम्म। पहिलो 16 अक्षरको लाइन श्री कृष्ण धामधनीले स्वयं दिनुभएको मन्त्र हो। अब दोस्रो लाइन जुन छ सोतो, अब यो लाइन कसको मुखारविन्दबाट प्रकट भएको? दोस्रो लाइन सद्गुरु श्री देवचन्द्रजीको मुखारविन्दबाट। बोलो श्री कृष्ण कन्हैया। यो एकदमै बेसिक कुराहरू हो है हाम्रो सिद्धान्तको। 6 चौपाई तारतममा निजनाम मन्त्र जुन 6 चौपाई छ, पहिलो लाइन साक्षात धामधनीले प्रकट भएर दिनुभएको, दोस्रो लाइन सद्गुरु श्री देवचन्द्रजीको मुखारविन्दबाट प्रकट भएको, अनि अरू 5 चौपाई जुन छन् ती 5 चौपाई स्वामी श्री प्राणनाथजीको मुखारविन्दबाट प्रकट भएको। बोलो श्री कृष्ण कन्हैया लाल की। बीज तारतम्य लिनुभयो। तब ही नजर सत वस्तु को जाय के पहुँचे धाम। बोलो श्री कृष्ण कन्हैया लाल की। तारतम मन्त्र पाउने बित्तिकै नजर कहाँ पुगेछ? परमधाममा पुगेछ है। ल है, अब आफ्नो मेरो बितक आयो है, मेरो बितक, अब मेरो बितक हेरौँ। आमा बस्नुहोस्, त्यहीँ बस्नुहोस् हजुर। मेरो बितक चाहिँ के हो भन्दा मैले आफैले प्रश्न गर्ने हो मलाई, मैले तारतम लिएको कति वर्ष भयो? आफूले आफूलाई सबैले, मैले तारतम लिएको कति वर्ष भयो? सद्गुरु महाराजको त तारतम सुन्ने बित्तिकै नजर आई सतवस्तु, परमधाम झलझलाकार भयो। दिव्य धामको त्यो मिठो तिर्सना सकिँदैन साथी हो बिर्सना। के थियो अगाडि?
नूरै नूर भरिएको अखण्ड
झलमाला गाउनुहोस्। नौरै नूर भरिएको अखण्ड झलमाला,
नौताले विशाला त्यो रङ्ग महाला,
सबैले भन्ने नौताले विशाला
त्यो
त्यो रङ्ग माला, सलाला बगकी जमुना, सलाला बगकी जमुना, दिव्य धामको त्यो मिठो तिर्सना सकिँदैन साथी हो बिर्सना। कुंजी दई तुमको और खोलगी कल, जिनसे ताले सब खुले आई ऐसी अकल। मेन की आयो क्या? की घरमा धेरै कमराहरू हुन्छ नि, सबै कमरामा पनि चाबी चाहिँ हुन्छ, तर बाहिर ठुलो गेटमा एउटा मास्टर की हुन्छ, ठुलो चाबी। त्यो ठुलो चाबीले गेट नखोलेसम्म भित्रको चाबी जति नै हजुरसँग भए तापनि पस्न पाइँदैन क्या। तारतम के हो? चाबी हो। बोलो श्री कृष्ण कन्हैया लाल की। यो हाम्रो मन पनि चाबी हो है, मनलाई पनि चाबी भनेको छ। चाबीको काम एउटै हुन्छ, हजुरहरूले ध्यान दिनुभएको छ? यता घुमायो भने बन्द हुन्छ, यता घुमायो भने खोलिन्छ। खोल्न र बन्द गर्न दुईटा चाबी चाहिँदैन, एउटै चाबीले खोल्छ पनि बन्द पनि गर्छ। त्यसरी नै हाम्रो मन पनि नि, हाम्रो मन पनि कस्तो हो, राज्यतिर लगायो भने खोलिने, संसारपट्टि लगायो भने बन्द हुने क्या। कति सजिलो छ हेर्नुहोस् त। लागोगे जो दुख तुमको तो दुख तुमको लागसी, याद करो निज सुखको तो दुख पाछा भागसी। एउटा चौपाई आउँछ, लागोगे जो दुःखको तो दुःख तुमको लागसी। तिमी मायाको पछाडि भाग्यौ भने, पछाडि बसाउनुहोस् है सुन्दर साथलाई, बस्नुहोस् आमा, बस्नुहोस्, बसिहाल्नुपर्छ। पछाडि आउनेले पछाडि जहाँ ठाउँ भेटिन्छ थपक्कै बस्ने, साह्रै ज्ञानी, साह्रै प्रणाम आमा, बस्नुहोस्, प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की। यो लाइट छ नि, लाइट, यो तार एउटै छ हेर्नुहोस् है। अहिले यो तार केमा जोडिएको छ? पंखामा, एसीमा जोड्छौँ हामी। कहिले? गर्मीमा। जाडोमा, जाडोमा यो तारलाई केमा जोड्छौँ? हिटरमा। तारको केही गल्ती छैन क्या, यो त जहाँ जोड्यो त्यस्तै प्रकारले उसले कार्य गर्ने। एसीमा जोडिदिउँ त चिसो दिन्छ, हिटरमा जोडिदिउँ त तातो दिन्छ। यो मनको कुनै गल्ती छैन। यो मनलाई जहाँ जोड्यो यो मनले ती पुर्याइदिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसैले मनले भन्ने गर्छ, जो मोहे ना पहचान ही तिनको सदा सताऊं, लाख चौरासी डार के जन्म जन्म भरमाऊं। मलाई जसले मायातिर लगाउँछ उसलाई त म चौरासीको चक्करमा डुबाएको डुबाई गर्छु। फेरि मनले, जागृत मनले, जागेको मनले, परमात्माको राज्यको भक्ति गर्ने मनले के भन्छ? जो मोहे पहचान ही तिनका हूँ मैं दास, जो मोहे पहचान ही तिनका हूँ मैं दास, अपने कंधे बिठाए के पहुंचाऊं पिउ पास। बोलो श्री कृष्ण कन्हैया लाल की। मलाई सही जग्गामा जसले लगाउँछ, असली तत्त्वमा जसले मलाई लगाउँछ, उसलाई त म मेरो कन्धामा बसाएर मेरो प्रिय प्रियतमको पासमा म पुर्याइदिन्छु। आज के भयो? यो चाबी सद्गुरु महाराजलाई धामधनी राज्य महाराजले प्रदान गर्नुभयो। दृष्टि बदलियो, सृष्टि बदलिँदैन है। एउटा कुरा हामीले बुझ्नुपर्ने के हो, सृष्टि बदलिँदैन, हाम्रो दृष्टि बदल्न जरुरी छ। नजर बदल गई तो नजारे बदल गए, किश्ती का रुख बदला तो किनारे बदल गए, एउटा भनाइ छ। अर्को भनाइ के छ? एउटा सागरको डिलमा काग पनि बसेको हुन्छ, कौवा भनिन्छ नि, कौवा। त्यही सागरको भित्र को हुन्छ? हजुर, राजहाँस, मोती, मोती पनि सागरको भित्रै हुन्छ है। अनि मरेको सडिएको जीव जन्तुहरू पनि त्यही सागरमा हुन्छ।
दिलमा बस्ने जुन काग हुन्छ कौवा, उसले मोतीलाई देख्दैन, मरेको सडिएको गलेको चिज है, त्यो चिजमा उसको दृष्टि हुन्छ। तर राजहंसले सागरमा प्रवेश गर्यो भने पनि मरेको सडेको चिजलाई ग्रहण गर्दैन, उसले मोतीलाई चुन्ने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। दृष्टि तारतम्यले दृष्टि खुलाइदिन्छ, त्यो दिव्य परमधामको आफ्नो स्वभावको परिचय गराइदिन्छ। त्यो दिव्य परमधाममा हुँदाखेरि हाम्रो स्वभाव कस्तो थियो, आचरण कस्तो थियो, त्यो सबै वस्तुलाई जनाइदिन्छ, उसले ज्ञान गराइदिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। धेरै चर्को भयो क्या हो, दिल पाक भयो आज सद्गुरु महाराजको। दिल पाक जोलो होए नहीं, कहा होए बजुद ऊपर धोए, धोए बजुद पाक दिल कबहु न हुआ कोए। बोले श्री कृष्ण कन्हैया लाल की। भयो निजधाम वासना जागे, भयो निजधाम आत्मा जागे। अब जब गङ्गाजी भाइलाई बताउनु भयो तिम्रो आत्मा अब जाग्यो, कहो तिनका कबिला जो दाखिल हुए निज धाम। अब सद्गुरु महाराजको सानिध्यमा आएर तारतम मन्त्र प्राप्त गर्नुभयो, तर आफूले मात्रै तारतम मन्त्र प्राप्त गरेर ढुक्कले बस्नु भएन। अब विचार गर्न थाल्नुभयो, मेरो आत्मा त जाग्यो, अब घर परिवारमा सबैको आत्मामा जागृति गराउँछु, यो दिव्य कार्य म मेरै घरबाट सुरु गर्छु। भनिन्छ नि, charity begin at home, charity beginnings at home. आफ्नो घरबाट नै हामीहरूले राम्रो कार्य, सेवाको कार्य, च्यारिटी हामीले सुरु गर्नुपर्छ। सद्गुरु महाराजलाई घरमा पध्राउनेको तयारी गर्नुभयो। अब घरमा आफ्नो पत्नीलाई, छोरा बुहारीलाई सबैलाई आदेश दिनुभयो, आज मेरो सद्गुरुको यहाँ पदार्पण हुन्छ, तयारी गर। एक ने सुने दूसरे तहाँ से मिला साथ, सोई आवे दीदार को जाके धनिये पकड़े हाथ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब सद्गुरु महाराजलाई पदार्पणको लागि घरमा पधराउनेको लागि तयारी गर्नुभयो, आसन लगाउनुभयो, चरण धुलाउनको लागि पात्र तयार गर्नुभयो, फुलको वर्षात, फुल बिछाउनु भयो बाटोमा। सद्गुरु महाराजको आगमनको लागि चारैतिर खुसियाली फैलिएको छ। त्यो दिव्य परमधामको दिव्य खजाना, त्यो महान ज्ञानलाई, प्रेमलाई लिएर सद्गुरु महाराज जागरण यात्रामा पहिलोचोटि निस्किनुभयो। जय जयकारको साथमा गङ्गाजी भाइले ढोलक, चिम्टा, झाँझ बजाउँदै सद्गुरु महाराजलाई पालकीमा लिएर आफ्नो घरमा पधराउने गर्नको लागि तयार गर्नुभयो। आज हमारे घर राज पधारे, आनंद आंग अपार रे, धन्य धन्य भाग्य हमार रे, ओ धन्य धन्य भाग्य हमार रे। आज हमारे घर राज पधारे, आनंद आंग अपार रे, धन्य धन्य भाग्य हमार रे, ओ धन्य धन्य इन जब समझाई पार की बाना, तब धन की भई पहचान। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। गंगाजी भाइले भन्न लाग्नुभयो, गुरुदेव यो कुरो कसले पत्याउला? मोह जल पूर तीखा अति जोर, नख अंगुरी को ले जाए तोर, तरंग बड़े मेर से होए, इत खड़ा रहने न पावे कोई। लहरों पर लहरे माहे घेरा, माहे देत भमरिया फेरा। यस्तो मायाको छपेटमा माया मरिन मन मरा, मन मर मर गए शरीर, आशा तृष्णा ना मरी, कह गए दास कबीर। बोलो श्री कृष्ण कन्हैया लाल की। मरेर कति गयो, न माया मर्यो, न तृष्णा मर्यो, न हाम्रो इच्छा मर्यो है। मार्नुपर्ने चाहिँ यो हो नि त। कहिलेकाहीँ त हामी अर्कालाई मार्न हिँड्छौँ क्या, यसलाई चाहिँ मारेरै छोड्छौँ भन्छ। बाहिरको शत्रुले त्यत्रो परेसान कहाँ गर्छ हौ हामीलाई? बाहिरको शत्रुले हाम्रो त्यत्रो नोक्सान गर्न सक्दैन। भित्रको शत्रु खतरनाक छ। श्रीमद् वित्त कथाले भित्रको शत्रुलाई मार्न सिकाउँछ। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की। भित्रका यी राक्षसहरू, यी काम क्रोध लोभ मोह ईर्ष्या द्वेष अहंकार, यी राक्षस नमरिकन कहाँ जाने? हेर्नुहोस् त देवचन्द्रजीको साधना। अब के भयो? अब नित्य लीला हुन थाल्यो गङ्गाजी भाइको घरमा। लीला हुन लाग्यो। कस्तो लीला हुन लाग्यो? ओ ब्रजरासको कथा, ब्रजरासको दिव्य कथाहरू। काली कमली वाला मेरा यार है, श्री कृष्णका दिव्य लीला, श्री कृष्णको लीलाको वर्णन गर्नुहुन्छ सद्गुरु महाराज। श्री कृष्ण प्रकट भएर त्यहीँ लीला गर्न थाल्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, भनेपछि यति कुरा त विश्वास भयो नि हामीहरूलाई, परमात्मा प्रकट हुनु हुँदो रहेछ, परमात्मा आउनु हुँदो रहेछ, परमात्माको दर्शन पाइँदो रहेछ, राज्यलाई भेट्न सकिँदो रहेछ भन्ने फाइनल भयो, विश्वास भयो। अब नपाइएको कारण के हो भन्ने त्यो पनि थाहा भयो। परमात्मालाई, राज्यलाई अहिलेसम्म भेट्न नसकेको कारण के रहेछ भन्ने त्यो पनि थाहा भयो होइन? के रहेछ भन्नुहोस् त, मलाई अलिक थाहा भएन हौ, के रहेछ आमा भन्नुहोस्। राज्य आउनु हुँदो रहेछ भन्ने हामीलाई थाहा भयो होइन? राज्यले दर्शन पनि दिनु हुँदो रहेछ, राज्य साक्षात प्रकट भएर बातचित पनि गर्नु हुँदो रहेछ भन्ने हामीलाई थाहा भयो। तर अहिलेसम्म हामीहरूले नभेटेको कारण चाहिँ के रहेछ लु भन्नु त? यस्तो डिस्कसन हुनुपर्छ यस्तो कुरामा। यो चाहिँ हाम्रो वित्त हो, कहाँ लागेको छ खोइ? यत्रो वाणी तारतम राज्यको कुरा वित्त होइन, पर्दा लागेको छ, ठिक छ। त्यो पर्दा हटाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त? त्यो कुरा भयो, के गर्नुपर्ने छ? पर्दा हटाउनको लागि के गर्नुपर्ने? हेर्नुहोस्, सद्गुरुले कति सजिलो बनाएर राखिदिनु भएको छ हामीलाई। न हामीले अब त्यो 4-4 वर्षसम्म सद्गुरुलाई खोज्नु पर्यो, उहाँले सब तयार रेडी सबै थोक गरेर, यहाँसम्म कि भागवत कथा पनि उहाँले 14 वर्ष लगाएर सुनेर सार तत्त्व हामीलाई निकालेर दिनुभयो। तर भागवतमा भक्तको कथाहरू जुन आउँछ नि, ती भक्त जति पनि हामी हुन सकेका छैनौँ। किन? अब के गर्नुपर्ने रहेछ? जुन कुरा सद्गुरु महाराजले देखाएर गरेर जानुभयो त्यो कुरो गर्नुपर्ने रहेछ अनि राज्य भेट्नु हुने रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अब हामीले गर्नुपर्ने यति हो। हजुरले परिक्रमा गर्नु सक्नुहुन्न, कोही बात छैन हैन? हजुर धेरै साधु सन्तको पासमा गएर खोजी गर्नु परेन, केही गर्नु परेन। अब हजुरले काम यति गर्नु पर्यो, वाणी पढ्नु पर्यो, तारतम मन्त्रको जति सकिन्छ जप गर्नु पर्यो, अनि राज श्यामाजीको सेवा पूजा प्रत्यक्ष रूपमा गर्नु पर्यो। बोलो श्री कृष्ण कन्हैया लाल की। वाणी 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 पाठ, स्वरूप साहेबको पाठ, वाणी पाठको निरन्तर अभ्यास बसाल्नुहोस्। जसले वाणी पाठको अभ्यास बसाल्छ उसको फरामोसीको पर्दा राज्य महाराजले बिस्तारो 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 वाणी पाठ र तारतम मन्त्रको जपले त्यो पर्दालाई हटाइदिन्छ अनि दिव्य दृष्टि हाम्रो खुल्छ अनि साक्षात धनीको दर्शन हामीलाई हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। अब नित्य प्रति यहाँ यस्तो लीला हुन लाग्यो। त्यो लीला भएको देखेर आसपासका जनताहरू, त्यहाँका महानुभावहरू आउन लागे कथा सुन्नको लागि। ती कथा सुन्न आउने व्यक्तिहरूलाई यहाँ एउटा शब्द आयो, यहाँ त्यही आवत है जाके धनिय पकड़े हाथ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब जस जस माथि धनीको कृपा हुँदैछ उनीहरू कथा सुन्न आउँदैछन्, नभए त कहिलेकाहीँ कथा सुन्न हिँडेको मान्छे बाटैदेखि फर्किन्छ हौ। कथा सुन्ने ठाउँमा पनि यो माया यति साह्रो मायाको चपेट हेर्नुहोस्, कहिलेकाहीँ यहाँ आएर बसिसकेपछि यस्तो एउटा फोन आउँछ कि यहाँबाट जानुपर्ने हुन्छ। भएको छ त्यस्तो कहिले हजुरहरूलाई? धेरै भएको छ नि, सबैमा भएको छ त्यस्तो। त्यही भएर कहिलेकाहीँ चाहिँ मनलाई दह्रो चाहिँ पार्नुपर्छ है, मनलाई दह्रो पार्नुपर्छ। संसारको काम जसरी राज्यको काम हामी फट्टै त्याग्छौँ नि, राज्यको कथा सुन्नको लागि अलिकति संसार साल्नुपर्छ। कहिलेकाहीँ राज्यको कुरा सुन्नको लागि संसारको काम त्याग्न पनि सिक्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। ए ठुलो काम छ केही छ होइन, मेरो राज्यभन्दा ठुलो कोही होइन, मेरो राज्यको चर्चाभन्दा ठुलो मेरो लागि केही होइन संसारमा। यो बितक त एक महिना सुन्ने हो मैले, 11 महिना त मैले मायाको काम नै गर्ने हो नि। त्यही भएर मैले बितक एक महिना कन्टिन्यू सुनेकै हुनुपर्छ, चाहे मलाई ज्वरो आओस्, चाहे मलाई टाउको दुखोस्, चाहे मलाई कुनै पनि परिस्थितिले दज्जालले किन नघेरोस्, सङ्कल्प लिएर अब नित्य कथा चर्चा हुन लाग्यो। त्यहाँको कथा अब पुग्यो कहाँ? आज म नि अन्तमा हामी प्राकट्य गरौँ ल, किनभने हाम्रो प्रसङ्ग अलिक पछाडि छ क्या, र अब समय हुन पनि लाग्यो। अन्तमा 15 मिनट समय छ हामीहरूमा। अन्तमा के भयो, यो गाङ्गाजी भाइको घरको जुन दिव्य कथा श्री देवचन्द्रजी के अमल में सार्थक सुख आया अंग, नरिवल ठिका पार्नु होला, एउटा रुमाल राज्यको लागि, अनि अलिकति फुलहरू पुष्पहरू पनि तयार गर्नुहोला। धामधनीको प्राकट्य महोत्सव आजै हामी मनाउनेछौँ, किनभने समय अलिकति हाम्रो पछाडि चलिरहेको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। तिनकी चर्चा सुनते मावत नाही उमंग, गांगाजी भाई से वही उत्सव रसोई नित, नई नई भातों से वही हुआ अंग में उमंग इत। बोलो श्री कृष्ण कन्हैया लाल की। यस्तो उमङ्गित भएर उल्लसित भएर गाङ्गाजी भाइले अब सेवा गर्न लाग्नुभयो। सेवा सद्गुरु महाराज जमात बढ्दैछ, चर्चा सुन्ने जस जसले जो जो कथा सुन्नलाई श्रोतालाई लिएर आउनुहुन्छ नि, त्यो आउने व्यक्ति भन्दा पनि ल्याउने व्यक्तिमाथि सद्गुरु महाराज धेर खुसी हुनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। ओहो, ल्याउने व्यक्ति। त्यसैले कोसिस गर्नुहोला, बितकमा आफू त आउँदैछौँ, राम्रो कुरा हो, तर कसैलाई ल्याउन सक्यो र त्यो परब्रह्म परमात्माको लीला सुनाउन सक्यो भने सुनेको भन्दा ज्यादा फल हामीले प्राप्त गर्न सक्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल के। बहुत प्रसन्न कथाको साथमा सेवा हुँदैछ। माता गाङ्गजी भाई की गंगाबाई है नाम, श्री देवचन्द्रजी तिनके किए पूरे मनोरथ काम। गाङ्गाजी भाईकी माताको नाम गंगाबाई रहेछ। उनको पनि इच्छा पूर्ण गर्नुभयो भनेको उहाँलाई पनि तारतम दिएर त्यो दिव्य परमधामको ज्ञान प्रदान गर्नुभयो।
भानबाई धनियानी। बोलो श्री कृष्ण कन्हैया लाल की। गंगाजी भाई की पत्नीको नाम के रहेछ? भानबाई। याद राख्नु है, के रहेछ? जोडले भन्नुहोस्, भानबाई। बुझ्नुभयो? गंगाजी भाई की पत्नीको नाम के रहेछ? भानबाई। धनियानी, पत्नीलाई धनियानी भनिन्छ। श्री देवचन्द्रजी की सेवा पूछ करे उनसे। गंगाजी भाइलाई सोधी सोधी नि अब के गरौँ, अब के गर्नुपर्छ? अरे सोधेरै भए पनि गर्ने राम्रै हो नि त, अराउँदा पनि नगर्ने पो फेरि मुस्किल त हैन। कसैलाई त अराउँदा पनि सेवा गर, सेवाको भाव। जिन सेवा शुद्ध सेवा की नहीं, ना कछु समझे बात। अनि काहे को गिनावे साथ आप में, न सुपना न साक्षात। बोलो श्री कृष्ण कन्हैया। जिन शुद्ध सेवा की नहीं, सेवाको महत्व नै जसलाई थाहा छैन, सेवाको महिमै जसले बुझ्दैन, न कछु सम्झे बात, न उसलाई कुनै भावको नै थाहा छ। काहे को गिनावे आप साथ में, किन भन्छौ फेरि म सुन्दर साथ हो भनेर, किन भन्छौ म परमधामको आत्मा हो भनेर, किन भन्छौ म सखी हो भनेर? सुन्दर साथ म राज्यको अङ्गना भन्ने अधिकार छैन जसको हृदयमा सेवाको भाव प्रकट हुँदैन। बोलो श्री कृष्ण कन्हैया लाल की। अब भानबाईलाई चाहिँ के डर भयो भन्दा, बा मैले गल्ती पो गर्छु कि, म जान्दिनँ पो कि भनेर चाहिँ आफ्नो पतिलाई सोधे सोधे, बहु भानबाई की अजबाई है नाम, सेवालाई सिर ऊपर करे हमेशा काम। बोलो श्री कृष्ण कन्हैया लाल की। भानबाई र गंगाजी भाइको छोरा श्यामजी, श्यामजीको पत्नीको नाम अजबाई। के अरे, के अरे श्यामजीको पत्नीको नाम के भन्नुभयो? मैले सुनिनँ, अलिक बुढो भइएछ हौ। के नाम भन्नुभयो हजुरहरूले? अजबाई। अजबाई गंगाजी भाइको बुहारी। नित्य व्रती लीला, श्रीकृष्णको दिव्य लीलाहरू। हो, त्यहाँ साना नानी बाबुहरूसँग आएर कृष्ण खेल्न लाग्नुभयो, खिलौनाहरू बाँड्न लाग्नुभयो, कसलाई के चाहिन्छ, जसले जे माग्छ त्यही दिन लाग्नुभयो। एक दिन हिरबाई भाउजू भोजन बनाउँदै गरेको बेलामा भाँडो चुनै भएछ, कसौडी प्रदान गर्नुभयो, कसलाई के चाहिन्छ। आहा, श्रीकृष्ण सद्गुरु महाराज भोजन गर्न बस्नुहुन्छ, भन्नुहुन्छ आहा आज यो खिर साह्रै मिठो भएछ हिरबाई, आज यो सब्जीमा अलिक नमक कम्ती भएछ। कस्तो सौभाग्य होला, कस्तो सौभाग्य होला भन्नुहोस् त त्यो आत्माहरूको, जो साक्षात आज श्यामाजी महारानीको रूपमा सद्गुरु महाराज अनि राज्य महाराजको रूपमा कृष्णजी प्रकट हुनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। आफ्नो हातले भोजन बनाएर बनाउने खुवाउने यस्तो सौभाग्य प्राप्त भयो। अब अजबाई सेवा लै शिर उपर, अजबाईलाई कसैले अराउनु परेन, उनले पुरै जिम्मेदारी लिएर सेवा आफ्नो शिरको माथि लिएर गर्न थाले। तीन प्रकारका व्यक्ति हुन्छौँ है हामी पनि। उत्तम प्रकारको हुन्छ नअराई गर्ने क्या, देखेर नि आफै बुझेर जानेर। अर्को चाहिँ अराएर गर्ने, तेस्रो नम्बरको चाहिँ अराउँदा पनि नगर्ने। ताली बजाइदिनुहोस् एकचोटि है। किन त्यस्तो भएको हो? कसैको दोष होइन नि, कस्तो टेन्सनै छैन क्या, सबै चौपाई राखिदिनु भएको छ। शास्त्रमा बताइएको छ यो संसारमा तीन सृष्टिहरू छन् नि, ब्रह्म सृष्टि, ईश्वरी सृष्टि, जीव सृष्टि। ब्रह्म सृष्टिलाई अराउनु पर्दैन, ब्रह्म सृष्टिलाई मान मनितो पनि चाहिँदैन। ब्रह्म सृष्टिको भित्र अभिमान र अहङ्कार पनि हुँदैन। उसले प्रेमले, प्रेम नअराई।
विनम्रताको साथमा सेवा गर्छ ब्रह्म सृष्टिले, तर सेवा गरे भनेर पनि उसले त्यो भाव राख्दैन। धनीको सेवा म के गर्न सक्छु र? मेरो तनबाट धनीले केही गराउनु हुँदैछ भने यो उहाँको कृपा हो, मेरो होइन। त्यो भाव ईश्वरी सृष्टि अराउँदा अलिकति देखी सिकी भन्छ नि, देखी सिकी ए उसले गर्दैछ हौ अलिकति गरौँ न म पनि, त्यो पनि राम्रो कुरो हो नि, राम्रो कुरो हो त्यो पनि। किनभने ब्रह्म सृष्टिको मार्गमा चल्ने ईश्वरीय सृष्टिलाई त भिस्तमा आफ्नै अखण्ड मुक्ति स्थान त भएको छ त्यो जीवलाई। त्यो जीव जुन जीवमा आएर ब्रह्म सृष्टि बसेका छन् उसलाई त भिस्त दिएको छ हैन सत्स्वरूपमा। अर्को जीव सृष्टि, न उसलाई कथा सुन्न मन लाग्छ, न कसैलाई राम्रो कुरा भनेकै मनपर्छ हौ। आमा, अलिकति राम्रो कुरा सम्झाउनु के मलाई सम्झाउने, मलाई पो भनेको हौ, म सजिलो नि परिचय दिएको उसले आफ्नो, भित्र जे हुन्छ बाहिर त्यही निस्किन्छ है। हजुर,